नेपाली कांग्रेस र नेकपा एमाले बीच सहमतिका आधारमा गठन भएको सरकारले एक वर्ष पूरा गरेको छ। गत वर्ष असार 17 गते 7 बुँदे सहमति गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गरिएको थियो। 32 सिटसहित संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जादुले कतै सरकारको स्थायित्वलाई असर गर्ने त होइन भन्ने संशय पनि वर्ष दिनभरि चलिरह्यो।
मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको नेतृत्वले पनि त्यो चाहिँ अन्तर्विरोध, असन्तुष्टि, आक्रोशलाई थाम्न सक्दैन र म मिति त किटान गर्न सक्दिनँ, तर यो सरकार धेरै दिन टिक्दैन, किनभने त्यहाँभित्रको अन्तर्विरोधका सूचनाहरू हामीलाई जे प्राप्त भएको छ र नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेपाली काङ्ग्रेसका बढी नेकपा एमालेका सांसदहरू पनि वास्तवमा खुसी छैनन्।
यद्यपि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसभित्र सरकारप्रति बढ्दो अविश्वास, साना दलहरूको समर्थन फिर्ता र प्रतिपक्षी दलहरूले सत्ता परिवर्तनका लागि देखाएको अग्रसरताका बीच पनि सरकारले जसोतसो एक वर्ष पूरा गरेको छ। संसदका दुई ठूला दलहरूले संविधान संशोधन, आर्थिक सुधार, राजनीतिक स्थायित्व लगायतका एजेन्डा अघि सारेर सत्ता सहयात्रा सुरु गरेका थिए। तर सरकार गठन भएको एक वर्षसम्म पनि संविधान संशोधनको प्रक्रिया औपचारिक रूपमा सुरु हुन सकेको छैन। सरकारले दावी गरे जस्तो आर्थिक गतिविधि चलायमान हुन सकेको छैन। साना दलहरूले समर्थन फिर्ता लिँदा प्रधानमन्त्रीले दुई तिहाई बहुमत गुमाउने जोखिम बढ्दै गएको छ। प्रमुख सत्तारूढ दल कांग्रेसभित्रै सरकारप्रति असन्तुष्टिको स्वर बढ्दै जाँदा फेरि पनि सरकारको स्थायित्वमाथि प्रश्न उठ्न भने छोडेको छैन। माओवादी केन्द्रले संसदको पुरै कार्यकाल कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव बारम्बार गर्दा राजनीतिमा बेला बेला तरङ्ग पैदा हुने गरेको छ। यद्यपि आगामी वर्ष एमालेको समर्थनमा प्रधानमन्त्री बन्ने तयारी गरेका शेरबहादुर देउवाले अहिलेको गठबन्धनलाई 84 सालको निर्वाचनसम्म निरन्तरता दिने योजना केन्द्रीय समितिलाई सुनाएका छन्। यसले विपक्षी दलहरूको सरकार ढाल्ने योजनालाई तत्कालका लागि असर नपुर्याउने अनुमान गरिएको छ।
यस सम्बन्धमा अब यो गठबन्धनको बारेमा त समग्रमा अब धेरै विकल्प हामीसँग छैन, अब कसैको बहुमत छैन, विभिन्न खाले परीक्षण भइसक्यो सत्ता समीकरणको। अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन, त्यो कुरा साथीहरूले बुझ्नु भएको छ। यद्यपि कतिपय साथीहरूको यो गुनासोहरू पनि छ, तथापि अब यो गठबन्धनका विषयमा फेरि प्रतिकूल विचार त्यस्तो केही आएको छैन।
गुनासोहरू के छ डाक्टर साहब? गुनासो छ भन्नु।
गुनासो त अझ डेलिभरी राम्रो हुनु पर्यो, हाम्रो पार्टीको तर्फबाट गएका मन्त्रीहरूले चाहिँ राम्रो काम गर्नु पर्यो भन्ने जस्ता कुराहरू छ।
कांग्रेस एमालेबीच सत्ता सहयात्रा गर्ने सहमतिपछि माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले यो सरकारलाई भ्रष्टाचारीलाई संरक्षण गर्न बिचौलियाले बनाएको सरकारको रूपमा व्याख्या गरेका थिए। प्रतिपक्षी दलहरूले कांग्रेस एमालेको सरकार बनेपछि सुशासनको अभियान ठप्प भएको र भ्रष्टाचारीहरू संरक्षण भएको बताइरहेका छन्। यद्यपि सरकारले पनि आफूहरूले शून्य सहनशीलता अपनाएको बताइरहेको छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणका योजनाकार बेचन झाले उन्मुक्ति पाउनु, कांग्रेस नेता अफ्ताब आलम जस्ता गम्भीर अपराध अभियोग लागेकाहरूले सफाई पाउनु र ओली सरकारले 5 वर्ष अघि गरेका 52 संवैधानिक नियुक्तहरू सदर हुनु जस्ता घटनाले सरकारको सुशासन र पारदर्शिताको दाबीमा प्रश्न उठिएको छ।